नेपालको 3 दिने औपचारिक भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीले सत्तारूढ र विपक्षी पार्टीका नेतासँग द्विपक्षीय भेटवार्ता गर्नुभएको छ। आइतबार नेपाल आएका मन्त्री वाङले स्वदेश फर्किनु अघि मंगलबार बिहान नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग राजनीतिक भेटवार्ता गर्नुभएको हो। बिहानै भक्तपुर घुमेर फर्किएका वाङले 9 बजेदेखि करिब 9:30 बजेसम्म प्रचण्डलाई भेट्नुभयो भने त्यसपछि देउबालाई भेट्नुभएको हो। मन्त्री वाङसँगको भेटपछि नेकपा अध्यक्ष प्रचण्डले दुई देशबीच रहेको द्विपक्षीय सम्बन्धलाई सुदृढ गर्ने विषयमा छलफल भएको बताउनुभयो।
असाध्यै राम्रो वातावरणमा दुई देशका बीचमा रहिआएको सदियौँ पुरानो मित्रतापूर्ण सम्बन्धलाई आजको परिस्थितिमा अझ सुदृढ गर्ने विषयमा छलफल भयो एउटा। दोस्रो, नेपालको आर्थिक विकासको प्रयासमा चीन सरकारबाट, चिनिया जनताबाट हुने सहयोग र हाम्रो अपेक्षाको बारेमा कुराकानी भयो। अर्को, अब दुईटा सरकारको बीचमा गरिने सहकार्य र सहयोगको क्षेत्रलाई विस्तार गर्ने बारेमा कुरा भयो। साथसाथै राष्ट्रपतिको नेपाल भ्रमणको विषयमा पनि हामीले चर्चा गऱ्यौँ र यी सबै विषयमा मन्त्रीज्यूको असाध्यै सकारात्मक, निकै नै उत्साहवर्धक विचार मैले पाएँ। मलाई विश्वास छ आउने दिनमा नेपाल चीन सम्बन्ध पनि अझ सुदृढ भएर जानेछ र आर्थिक क्षेत्रमा सहयोग पनि मात्रात्मक मात्रै होइन, गुणात्मक ढङ्गले अगाडि बढ्नेछ र त्यसले नेपालको आर्थिक विकासको प्रयासमा ठुलो मद्दत पुग्ने विश्वास मैले लिएँ र साथसाथै दुईटा पार्टीको सम्बन्धलाई पनि अझ विस्तारित गर्ने, अझ सुदृढ गर्ने विषयमा पनि नयाँ आयाम थपिन्छ भन्ने विश्वास मलाई भयो।
नेपालको आर्थिक विकासको प्रयासमा चीनबाट र चिनिया जनताका तर्फबाट हुने सहयोग र नेपालको अपेक्षाका बारेमा कुराकानी भएको उहाँले बताउनुभयो। प्रचण्डले चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणबारे पनि छलफल भएको पनि जानकारी दिनुभयो। द्वारिकाज होटलमा बसेका उहाँले प्रचण्ड र देउबालाई भने नक्साले स्थित होटल मेरियटमा भेट्नु भएको हो। उहाँले सोमबार राष्ट्रपति विद्या भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र समकक्षी प्रदीप ग्यावालीसँग द्विपक्षीय भेटवार्ता गर्नुभएको हो। नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीले विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुरको दरबार क्षेत्रको अवलोकन गर्नुभएको छ। अनौपचारिक रूपमा पर्यटक जस्तै भएर आएका यीले भक्तपुरको दरबार क्षेत्रमा रहेका विभिन्न सम्पदाहरूको अवलोकन गर्नुभयो। उहाँले दरबार क्षेत्रमा रहेका 55 झ्याले दरबार, गोल्डेन गेट, तलेजु मन्दिर, लामो पाटी र सिद्धलक्ष्मी मन्दिर लगायतका सम्पदाको अवलोकन गर्नुभयो। दरबार क्षेत्रपछि उहाँले टौमडीमा रहेको पाँचतले मन्दिरको अवलोकन समेत गर्नुभयो। दत्तात्रेय मन्दिर अवलोकनपछि भने विदेश मन्त्री यी फर्किनु भएको थियो। बहुप्रतीक्षित अन्तर्देशीय पेट्रोलियम पाइपलाइन परियोजनाको मंगलबार शुभारम्भ गरिएको छ। भारतको मोतिहारीबाट अम्लेखगञ्जसम्म बिछ्याइएको सो पाइपलाइन परियोजनाको नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा आआफ्नो मुलुकबाट स्विच थिचेर समुद्घाटन गरेका थिए। नेपालको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारबाट र भारतको तर्फबाट प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्ली स्थित हैदराबाद हाउसबाट भिडियो कन्फरेन्स मार्फत एकैसाथ स्विच थिचेर सो परियोजनाको समुद्घाटन गर्नुभयो। उद्घाटनसँगै मोतिहारीबाट अम्लेखगञ्जसम्म पाइपलाइन मार्फत पेट्रोलियम पदार्थ भित्रिएको छ। यो पाइपलाइन दक्षिण एसियाकै पहिलो क्रस बोर्डर परियोजना हो। पहिलो चरणमा पाइपलाइनबाट डिजेल ल्याइनेछ, त्यसपछि क्रमशः पेट्रोल र मट्टीतेल ल्याइनेछ। मोतिहारी अम्लेखगञ्ज पाइपलाइनको दूरी 69.2 किलोमिटर रहेको छ, जसमा नेपालतर्फ 36.2 र भारततर्फ 33 किलोमिटर रहेको छ। पाइपलाइनबाट दैनिक झण्डै 4000 किलोलिटर पेट्रोलियम पदार्थ ल्याउन सकिने परियोजनाले जनाएको छ। सो परियोजनाबाट पेट्रोलियम पदार्थ भित्रन थालेपछि वार्षिक अरबौं ढुवानी खर्च जोगिने बताइएको छ। परियोजनाको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र भारतको साझेदारी केही योजनामा मात्र सीमित नरहेको बताउनुभयो।
It is heartening to note that the project has been completed so early, within half of its scheduled time frame, enabling both of us to inaugurate for its operationalization today. This pipeline project is the first of its kind between Nepal and India and in South Asia. I believe it will not only save time, reduce cost, lessen road traffic, and reduce air pollution in transporting petroleum products from India to Nepal, but also open avenues in Nepal for expanding similar pipelines across the country. As I talk here about the positive impact of the pipeline on consumer price, I am happy to share with you that Nepal Oil Corporation has already reduced both diesel and petrol prices by 2 rupees per liter effective from today. Moreover, this project will, without any doubt, enhance interconnectedness and interdependence between our two countries. It is one of the best examples of connectivity in terms of trade and transit infrastructure of Nepal and India. I would like to express my sincere thanks to Prime Minister Modi ji and the Government of India for the support and cooperation to bring into operation such an important project. Excellency Prime Minister Modi ji, distinguished audience, Nepal-India cooperation is not limited to a. This has also created an enabling environment for further strengthening partnership and cooperation between our two countries for mutual benefit. Besides, we have similar vision of development, prosperity and happiness of our people, backed up by solid political commitment and a strong determination to realize them. Modiji's Sabka Saath, Sabka Vikas and Sabka Vishwas, and my vision for prosperous Nepal, happy Nepali, capture the essence of our commitment, determination and efforts to transform the development landscape of our respective countries. In this context, what I believe is that we need to inject new vigor, dynamism, and direction to Nepal-India relationship so that it could continue taking new heights in the days ahead.
प्रधानमन्त्री ओलीले द्विपक्षीय साझेदारीले रेलवे, वाटरवे, जलविद्युत उत्पादन, एकीकृत भन्सार जाँच चौकी, पर्यटन, कृषि लगायतका क्षेत्रमा विस्तार भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले दुवै देश उदाउँदो अर्थतन्त्र र सक्षम युवा जनशक्ति साझा विशेषता भएको बताउनुभयो। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्राथमिकता अनुसार विकासमा सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। दुई देशको राजनीतिक नेतृत्व नियमित सम्पर्कमा रहेको र नेपालका प्रधानमन्त्री ओलीसँग आफ्नो 4 पटक भेटवार्ता भएको स्मरण गर्दै भारतीय प्रधानमन्त्री मोदीले परस्पर हितका विषयमा समझदारी अझ मजबुत भएको बताउनुभयो।
भारत और नेपाल के बीच सदियों पुराने पारिवारिक और सांस्कृतिक रिश्ते हैं। ये पीपल टू पीपल संबंध हमारे बायलैटरल रिलेशंस का आधार है। पिछले कुछ वर्षों में हमारे बीच हाईएस्ट पॉलिटिकल लेवल पर अभूतपूर्व नजदीकी आई है और नियमित संपर्क रहा है। पिछले 1.5 वर्षों में मेरे मित्र प्रधानमंत्री ओली जी और मैं 4 बार मिल चुके हैं। इन मुलाकातों से आपसी विश्वास पक्का हुआ है और परस्पर हित के आधार पर हमारी साझेदारी मजबूत हुई है। विकास के लिए हमारी साझेदारी को और सक्रिय बनाने और नए नए क्षेत्रों में सहयोग को और बढ़ाने के लिए हमने नए अवसरों का लाभ भी उठाया है। हमारे संयुक्त प्रयासों का उद्देश्य है कि हमारे लोगों को लाभ मिले, उनका विकास हो और इसलिए परियोजनाओं का समय से पूरा होना हमारी दोनों सरकारों की प्राथमिकता है। पिछले 5 वर्षों में हमने महत्वपूर्ण द्विपक्षीय परियोजनाओं को पूरा किया है और कई अन्य इनिशिएटिव्स के परिणाम जल्दी प्राप्त किए हैं। पिछले साल हमने संयुक्त रूप से पशुपतिनाथ धर्मशाला और आईसीपी वीरगंज का उद्घाटन किया था। मोतीहारी अमलेखगंज पाइपलाइन की ग्राउंड ब्रेकिंग भी पिछले साल हुई थी। यह बहुत संतोष का विषय है कि दक्षिण एशिया की यह पहली cross border petroleum pipeline record समय में पूरी हुई है। जितनी अपेक्षा थी उससे एक प्रकार से आधे समय में यह बनकर तैयार हुई है। इसका श्रेय आपके नेतृत्व को, नेपाल सरकार के सहयोग को और हमारे संयुक्त प्रयासों को जाता है। इस पाइपलाइन से हर साल 2 मिलियन मैट्रिक टन तक के clean petroleum products affordable rates पर नेपाल के सामान्य लोगों को प्राप्त होंगे। और मेरे लिए खुशी है कि आज आपने इस पाइपलाइन के उद्घाटन के साथ ही उससे जो आर्थिक रूप से बचत होने वाली है।
प्रधानमन्त्री ओलीले नेपाल भ्रमणका लागि दिएको निम्तो स्वीकार गर्दै मोदीले छिट्टै आउने वचन पनि दिनुभयो। निगम र भारतीय ओइल कर्पोरेसन बीच अन्तर्देशीय पेट्रोलियम पाइपलाइन परियोजना निर्माणका लागि सन् 2004मा सम्झौता भएको थियो। परियोजनाको लागत 2 अर्ब 75 करोड भारतीय रुपैयाँ रहेको छ। काठमाडौँको हनुमान ढोकाको कालभैरव अगाडि परम्परा अनुसार विधिपूर्वक लिङ्गु ठड्याइएपछि मंगलबारबाट विधिवत रूपमा इन्द्र जात्रा सुरु भएको छ। करिब 32 हातको लिङ्गु इन्द्रध्वजा राखी सांस्कृतिक बाजागाजा, बैंड बाजा र पञ्चै बाजा बजाएर मंगलबार बिहान 9:17 शुभ साइतमा लिङ्गो ठड्याइएको थियो। नेपाल भाषामा योसिङ भनिने उक्त लिङ्गोमा विभिन्न प्रकारका मङ्गल सूचक चिन्हहरू अङ्कित पताकाहरू झुन्ड्याइएको थियो। लिङ्गु ठड्याइएपछि सैनिकहरूले बन्दुक पड्काएर बढाइ गरेका थिए। त्यसपछि गुरुजुको पल्टन पञ्चे बाजा, बैंड बाजा, मानन्दरहरूको क्वाचाकी बाजामा मालश्रीको धुन बजाउँदै लिङ्गो परिक्रमा गरेका थिए। समारोह स्थलमा किलाघर टोलका ज्यापु समुदायले परम्परागत देवी नाच प्रस्तुत गरेका थिए। साथै राजप्रतिनिधिका रूपमा राज खड्ग ल्याइएको थियो। लिङ्गो ठड्याइएको हेर्न निकै सङ्ख्यामा विदेशी पर्यटक समेत भेला भएका थिए। राजधानीदेखि पूर्वमा पर्ने नाला भन्ज्याङको सल्लेरी वनबाट तानेर ल्याइएको उक्त लिङ्गोलाई बाजागाजा साथ तानेर त्यहाँ पुर्याइएको थियो। इन्द्र जात्राको अवसरमा लिङ्गो ठड्याइने परम्परा राजा सिंहप्रताप शाहले चलाएका थिए। यस वर्षको इन्द्रजात्रा भाद्र 27 गते मनाइँदैछ। नेपाली कंग्रेसको हिमाल पहाड तराई मधेस नेपाली कंग्रेस राष्ट्रिय जागरण अभियानको दोस्रो चरण मंगलबारदेखि मुलुकभर एकसाथ प्रारम्भ भएको छ। जननायक बीपी कोइरालाको 106औं जन्मजयन्तीको अवसर पारेर जागरण अभियान मंगलबार प्रारम्भ भएको आगामी असोज 7 गते समापन हुने कंग्रेसले जनाएको छ। जागरण अभियानको दोस्रो चरणमा 330 प्रदेशसभा निर्वाचन क्षेत्र केन्द्रित विभिन्न कार्यक्रम गरिने पार्टी कार्यालयले जनाएको छ। जसअनुसार मंगलबार बीपी कोइरालाको 106औं जन्मजयन्तीको प्रतीक स्वरूप 106 बिरुवा प्रत्येक प्रदेशमा निर्वाचन क्षेत्रको निश्चित स्थलमा वृक्षारोपण गरेर अभियानको देशव्यापी रूपमा उद्घाटन गरिएको छ। अभियानमा पार्टी सुदृढीकरण, समसामयिक राजनीतिक जनजीविकाका सवाल, सुशासन लगायत विभिन्न 15 उद्देश्य रहेको कंग्रेसले जनाएको छ। अभियानका लागि कंग्रेसले प्रत्येक प्रदेशमा क्षेत्रमा एक एकका दरले 330 केन्द्रीय प्रतिनिधि खटाइएको छ। जागरण अभियानका क्रममा पार्टीका केन्द्रीय प्रतिनिधि र अन्य नेता कार्यकर्ता अहिलेको स्थिति बुझ्न, पार्टीका अग्रज तथा शहीद परिवारप्रति श्रद्धा प्रकट गर्न उनीहरूको घरमा पुग्ने कार्यक्रम तय गरिएको छ। यसैगरी स्थानीय सरकारको 2 वर्षे समीक्षा पनि गरिनेछ। साथै कंग्रेसको नेतृत्व रहेका तहमा जनभावना अनुरूप अझ प्रभावकारी भूमिका कसरी निर्वाह गर्ने र निर्वाचित प्रतिनिधि बीच पर्याप्त समन्वय र एकता कसरी बढाउने सम्बन्धमा पनि अन्तर्क्रिया हुने बताइएको छ। जागरण अभियानको अवधिमा पर्ने संविधान दिवस असोज 3 गते विभिन्न कार्यक्रम गर्ने, जागरणको अन्तिम दिन असोज 7 गते बढ्दो महँगी, भ्रष्टाचार, महिला हिंसा, बलात्कार र हत्या अलोकतान्त्रिक भनिएका विधेयक र कुशासनका विरुद्ध जिल्ला स्तरीय विरोध प्रदर्शन र सभा गरिने कंग्रेसले जनाएको छ। यसअघि कंग्रेसले 77वटै जिल्लामा गत वैशाख 25 गतेदेखि जेठ 25 गतेसम्म अभियानको प्रथम चरण सम्पन्न गरेको थियो भने अभियानको तेस्रो चरण आगामी पुस 7 गते प्रारम्भ भएर पुस 16 गते मेलमिलाप दिवसमा समापन हुने पार्टी कार्यालयले जनाएको छ। नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले विदेशी आपराधिक समूहले नेपाली भूमि प्रयोग गरेर अपराध गर्न खोजेको भन्ने अफवाह फैलाइएको बताउनु भएको छ। मंगलबार काठमाडौँका विभिन्न स्थानमा बन्ने प्रहरी भवनहरूको शिलान्यास गर्दै उहाँले विदेशी आपराधिक समूहले नेपाली भूमिलाई अपराधको केन्द्र बनाउन खोजेको हो भने त्यो सम्भव नभएको स्पष्ट पार्नुभयो। उहाँले आपराधिक मनोवृत्ति लिएर कतिपय विदेशी नेपाल आउने गरे पनि ती नेपाल प्रहरीको नजरबाट लुक्न नसक्ने उल्लेख गर्नुभयो। महानिरीक्षक खनालले साइबर अपराध र मानव बेचबिखनका घटनालाई प्रहरीले प्राथमिकतामा राखेको जानकारी दिनुभयो। विभिन्न निर्माण कम्पनीहरू कालो सूचीमा परेको भन्दै प्रहरी भवन निर्माणका क्रममा कुनै अनियमितता भए कानुन अनुसार कारबाही गर्ने उहाँको भनाइ छ।
हामीले राखेका छौँ। त्यस किसिमको संयन्त्रको पनि निर्माण गरिसकेका छौँ। चाहे त्यो एयरपोर्टदेखि होस्, त्यो ट्र्याक भन्ने पनि निर्माण छ। र यदि त्यस्ता अपराधी कुनै छन् भने पनि यहाँ आउनु गलत हो, उनीहरूको बुझाइ गलत हो। अब सुध्रिनु छ, अब कानुनको दायरामा आउनु छ भने त आउँदा हुन्छ। त्यसकारण स्पष्ट हाम्रा नेपाल प्रहरीका डरिएका कर्मचारीहरू, प्रहरी अधिकृत जवानहरूले त्यो ऊर्जाका साथ, त्यो निष्ठाका साथ, त्यो इमान्दारिताका साथ र हामीप्रति विश्वास जुन गरिएको छ त्यो विश्वासलाई कारगर बनाउनका लागि तपाईँ हामी सबैले लागौँ। मैले यहाँहरूसँग राखेँ, विभिन्न जिल्ला प्रहरी कार्यालयहरू, विभिन्न प्रदेश प्रहरी कार्यालयहरू, विभिन्न कार्यालयहरूमा जसले मुद्दा अथवा अनुसन्धान गर्छन् ती विभिन्न कार्यालयहरूमा प्रहरीको सेवा निशुल्क हो, गलत भ्रममा नपर्नुहोस् नागरिकहरू, जसले हामीले सेवा पुर्याउनुपर्छ उहाँहरूमा नि स्पष्टता हुनुपर्छ भनेर सबै अफिसहरूमा एलइडी टेलिभिजनहरू राखेर उहाँहरूलाई सुसूचित गर्ने कामहरू गरिएको छ। सबै जिल्ला प्रहरी कार्यालयहरूमा इन्स्टल भइसक्यो। यही समयमा उहाँहरूले त्यो सुन्न पाउनुहुन्छ। हामी खुसी छौँ, स्थानीय तहका विभिन्न महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका र पालिकाहरूसँग अत्यन्त राम्रो सहकार्यका साथ हामी अगाडि बढेका छौँ।
महानगरीय प्रहरी परिसर टेकुमा बन्न लागेको महानगरीय अपराध महाशाखाको भवन र पुलिस क्लबको भृकुटी मण्डपमा बन्ने भवन अपाङ्ग वातावरण र महिला मैत्री हुनका साथै भूकम्प प्रतिरोधात्मक रहनेछन्। 2 वर्षमा तयार गरिने भवनको निर्माण लागत 1 अर्ब 96 करोड रहेको नेपाल प्रहरीले जनाएको छ। शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त सो सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद खगराज अधिकारीले शिक्षा र संस्कृतिमाथि आक्रमण भइरहेको बताउँदै संरचनागत रूपमा कसरी जाने भन्नेमा खुल्ला छलफल गरी निष्कर्षमा पुग्नुपर्ने विचार राख्नुभयो। सांसद पुष्पा भूषालले शिक्षा निशुल्क मात्र नभई अनिवार्य पनि गराउनु पर्ने बताउनुभयो। सांसद गगन कुमार थापाले गत वर्ष 62,000 विद्यार्थी शिक्षा लिन विदेश गएको उल्लेख गर्दै स्वदेशमै गुणस्तरीय शिक्षा दिने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। सांसदले उठाउनुभएका विषयको जवाब दिँदै शिक्षा मन्त्री पोखरेलले उच्च शिक्षा अथवा शिक्षा सम्बन्धी छाता ऐन पनि ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो। संक्रमणकालमा विश्वविद्यालयमा नियुक्ति गर्दा गल्ती भएकामा सबै दल सहमत भएकाले सच्याउने उहाँको प्रतिबद्धता थियो।
र एउटा गम्भीर समीक्षा जरुरी छ। हाम्रा त्रुटि कहाँ भए, अबको हाम्रो चाहिँ विश्वविद्यालयहरू हामी कसरी चलाउँछौँ, त्यसको वित्तीय प्रणाली कस्तो खालको हुनेछ, यी यावत पक्षमा हामी उच्च शिक्षा सम्बन्धी छाता ऐनको सेरोफेरोमा हामी छलफल गर्नेछौँ। यसलाई केही व्यवहारिक पक्षमा, केही अत्यावश्यक देखिएका पक्षमा र संविधान सम्मत बनाउनु पर्ने सन्दर्भमा एउटा पृष्ठभूमिमा आएको थियो। यसलाई टुङ्ग्याइदिएर चाँडै हामी मूल पक्षमा हामी जानेछौँ। म मान्य सदस्यहरूलाई त्यो विश्वास दिलाउन चाहन्छु।
बैठकले 2064 सालको संविधान सभा निर्वाचनमा राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट समानुपातिक सदस्यको रूपमा निर्वाचित छियामाया राईको 77 वर्षको उमेरमा निधन भएको प्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक बुधबार बोलाइएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले एनसेलको लाभकर सम्बन्धी मुद्दाको फैसलाप्रति आपत्ति जनाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले एनसेललाई पुँजीगत लाभ करमा छुट दिने गरी मुद्दाको फैसलाको आदेशको छानबिन गर्नुपर्ने माग गरेका हुन्। उनीहरूले राजस्व असुलीका सम्बन्धमा न्यायालयले गरेको आदेश क्षेत्राधिकार बाहिरको भएको जिकिर समेत गरे। बैठकमा नेकपा सांसद खगराज अधिकारीले एनसेलको लाभकर कुनै पनि अवस्थामा असुली हुनुपर्ने धारणा राख्नुभयो। उहाँले एनसेलको लाभकर नेपाली जनताले पाउनुपर्ने माग गर्नुभयो।
हाम्रो सम्मानित संसदले बारम्बार भ्रष्टाचार विरुद्ध अपिल गरिरहेको छ, आह्वान गरिरहेको छ र कहीँ न कहीँ भ्रष्टाचारका विरुद्ध राज्यको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्तको आधारमा यो भ्रष्टाचार नेपालको मूल जरो, सुशासनको विरोधी मूल जरो, यसलाई समाप्त पार्नका निम्ति सम्पूर्ण रूपमा सम्पूर्ण शक्ति एकताबद्ध भएर जानु र नयाँ युगमा नेपाललाई एउटा तीव्र गतिका साथ अगाडि लानु आजको आवश्यकता हो। तर कहीँ कतै यो संसदले जुन आवाज उठाइरहेको छ, कार्यपालिकाले जुन काम गरिरहेको छ या न्यायपालिकाले जुन सुकार्यहरू गरिरहेका छन्, यी तिनै पक्षबाट, तिनै राज्यका महत्त्वपूर्ण अङ्गबाट भइरहेका सुकार्यहरूको हामीले जुन उच्च मनोबलका साथ प्रशंसा गरिरहेका छौँ, यही बिचमा कहिलेकाहीँ हामीले सुन्नुपर्दा के भएको, कहाँ के हुन गएको हामी अचम्म मानिरहेका छौँ। एनसेलको लाभांश कर नेपाली जनताले पाउनुपर्छ कि पर्दैन? नेपाली जनताले पाउनु पर्दछ। जहाँ भ्रष्टाचार भएको छ त्यही ठाउँमा प्रहार गर्न किन्चित पनि हामीले कमी कमजोरी गर्न हुँदैन र जुन आवाजहरू उठिरहेका छन् संसदभित्रबाट, ती आवाजहरूको म उच्च सम्मान गर्न चाहन्छु। सम्माननीय सभा महोदय।
अधिकारीले भ्रष्टाचारको अन्त्य गर्दै गरिबी निवारणका लागि सरकार र प्रतिपक्षी दल लगायत सम्पूर्ण राजनीतिक दल एकताबद्ध हुनुपर्ने बताउनुभयो। बैठकको शून्य समयमा बोल्दै सत्तारूढ दल नेकपाका सांसद मोहन बानियाले संविधान र कानुनको रक्षा गर्ने दायित्व बोकेको सर्वोच्च अदालत नै कानुनको भक्षक भएको आरोप लगाउनुभयो। बैठकको विशेष समयमा नेपाली कंग्रेसका प्रदीप गिरीले बीपी कोइराला समाजवादका प्रवर्धक रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले बीपीको समाजवादको अवधारणालाई आत्मसात गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
र सर्वप्रथम मुलुकमा रोजगार कायम गरोस्, सुशासन कायम गरोस् र मुलुकलाई अनाहक ऋणको बोझमा पारेर, अनाहक सपना देखाएर, सिङ्गापुर र स्विजरल्यान्डको सपना देखाएर होइन, नेपाललाई नेपाल बनाउने सङ्कल्पमा मुलुकलाई लैजाओस्। त्यही आशाले पञ्चायतकालको लामो परम्परा, बीचका अवधिका अलमलका विरुद्धमा वर्तमान सरकारले जनाधिकार, मताधिकार पाएको छ। आज बीपीलाई सम्झिकन म चाहन्छु यस संसदले पनि उहाँका प्रति सम्मान गरोस्। बीपी कुनै दलको नेता होइन, बीपी सिंहको मुलुकको नेता हुनुहुन्छ र संसदले सम्मान गर्ने क्रममा हामीले कमसेकम बीपीको विचारको अध्ययन गर्ने एउटा सुरुवात गरौँ। बीपी मात्रै होइन, मनमोहनको गरौँ, पुष्पलालको गरौँ र नेपाललाई साँच्चै नै तेस्रो बाटो देखाउँ। यो पुँजीवादको बाटो पनि चल्दैन, पुँजीवादको अनुकरण हिँडेका साम्यवादी बाटो पनि चल्दैन। सोभियत रुस, चीन, अमेरिका, भारतको विकासको रङमङमा हामी नरङमङ्ग्यौँ सभामुख महोदय, त्यसतर्फ ध्यान दिउँ। बाटो लामो छ, तर जस्तै लामो बाटो पनि पहिलो डेगबाट हिँड्छ।
विशेष समयमा सांसदले पछिल्लो समयमा किशोरी र महिलामाथि तेजाब आक्रमणका घटना बढ्दै गएकाले त्यसबारे विस्तृत अध्ययन गरेर समाधान खोज्न सरकारसँग माग गरेका थिए।
उत्तर कोरियाले दुई छोटो दूरीको हतियार परीक्षण गरेको छ। उत्तर कोरियाको राजधानी प्योङयाङ नजिकैको झ्यानगान क्षेत्रबाट दुईवटा छोटो दूरीका क्षेप्यास्त्र प्रहार गरेको जनाइएको छ। ती क्षेप्यास्त्र कोरियाली प्रायद्वीपको पूर्वमा रहेको टापुमा परीक्षण गरिएको थियो। क्षेप्यास्त्र करिब 330 किलोमिटर टाढा कोरियाली समुद्रमा खसेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस विषयमा थप अनुसन्धान भइरहेको दक्षिण कोरियाली सेनाको भनाइ छ। व्हाइट हाउसले पनि उत्तर कोरियाली हतियार परीक्षणबारे जानकारी प्राप्त भएको र यसबारे साझेदार मुलुकहरूसँग छलफल भइरहेको जनाएको छ। गत जुलाई यता उत्तर कोरियाले गरेको यो 8औं क्षेप्यास्त्र परीक्षण हो। उत्तर कोरियाले अमेरिकासँग वार्ताको तयारी भइरहेको उल्लेख गरिरहेको केही समय नबित्दै नयाँ हतियार परीक्षण गरेको हो। यसअघि उत्तर कोरियाली उपविदेश मन्त्री चोइ सोन हुईले आगामी सेप्टेम्बरको अन्त्यदेखि अमेरिकासँग पुनः वार्ता हुने उल्लेख गरेकी थिइन्। उनले आफ्नो मुलुकलाई स्वीकार्य हुने नयाँ प्रस्ताव ल्याउन अमेरिका समक्ष आह्वान गर्दै अमेरिकी प्रस्ताव स्वीकार्य नभएको खण्डमा दुवै देशबीचको वार्ता स्वत अन्त्य हुने चेतावनी समेत दिएकी थिइन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले इटहरी रङ्गशालालाई प्रादेशिक रङ्गशाला बनाउन सरकारले तयारी सुरु गरिसकेको बताउनु भएको छ। इटहरीमा मङ्गलबारबाट सुरु भएको 9औं पुष्पलाल स्मृति राष्ट्रिय र्याकिङ ब्याडमिन्टन प्रतियोगिताको उद्घाटन गर्दै मुख्यमन्त्री राईले यस्तो बताएका हुन्। मुख्यमन्त्री राईले इटहरी रङ्गशाला परिसरमा विभिन्न 12वटा खेलकुदका प्रतियोगिता गर्न सक्ने भौतिक संरचना निर्माणको क्रममा रहेकाले प्रदेश सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। इटहरी रङ्गशालालाई प्रादेशिक रङ्गशाला बनाउन यस वर्ष प्रदेश सरकारले 1 करोड बजेट विनियोजन गरेको उहाँले जानकारी दिनुभयो। प्रदेश खेलाडी उत्पादनको उर्वर भूमि भएकाले खेलकुद क्षेत्रको विकासका लागि यस वर्ष 42 करोड बजेट छुट्याइएको मुख्यमन्त्री राईको भनाइ छ। कार्यक्रममा प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले प्रदेश 1 का सबै जिल्लाहरू र 137 पालिकामा खेल मैदान बनाउन प्रदेश सरकारले सुरु गरिसकेको बताउनुभयो।